साथीहरू, आज चाहिँ हामी यता काम गर्दैछौँ है छततिर। हाम्रोमा चाहिँ यस्तो ड्रागन फ्रुट मुनि थुप्रै फलेको छ अनि फ्रुट पनि हामीले खाएको पाकेर होइन। अनि अहिले चाहिँ हामीले यो अलिकति ठाउँमा चाहिँ ड्रागन फ्रुट रोपिदिनु पर्यो। यस्तो गरेर यस्तो बोटहरू यहाँ टक्कसँगले यसरी रोपिदिनु पर्यो। अनि पछि यहाँबाट यस्तो मुनि झुन्डाउने। अब फुल कति रोप्नु साथीहरू, यहाँ भोलि देखाउँछु नि, यता भोलि फुलै फुल छ। अब फुलले पैसा आउँदैन साथीहरू, फुलले हेर्दा राम्रो देख्ने मात्रै हो। यसो अब यो ड्रागन फ्रुटहरू धेरै रोप्यो भने चाहिँ यसबाट यसो अलिअलि फलफुल खानु पनि पाइन्छ कि भनेर आज म यहाँनिर यस्तो गरेर रोप्दैछु। अनि यहाँ अस्ति यो मेरो कागतीको बोटमा चाहिँ यो मल बढी भएछ। यो एउटा व्यापारी दोकानकोमा गएको, दोकानमा धेरै फल्ने के अरे फल धेरै फल्ने मल दिनु भनेको के चाहिँ दियो, मैले चाहिँ धेरै फलोस् भनेर धेरै लगाइदिएँ साथीहरू। कागती मर्यो, ऊ एउटा उयो खाली गरिदिइराखेको छु ड्रम। अब त्यसमा पनि मल हालेर त्यहाँ एउटा फेरि ल्याएर रोप्छु, खै हुन्छ हुँदैन। अनि अहिले चाहिँ हामीले यो हिजो यो दुईवटा ड्रमको माटोहरू खनाएको अनि घाममा अलिक सुकाम भनेको, राति पानी परेर लुथुरुकै भिजाइदिएको छ। अनि अब यहाँनिर यसरी रोप्ने साथीहरू, हेर्नुहोस् आजको काम। यहाँ चाहिँ हाम्रो पहिले पनि मम्मीले यस्तो गरेर रोप्नुहुन्थ्यो धनियाँहरू। साथीहरू, म चाहिँ यो ड्रागन फ्रुटको साइड साइडमा यो अकबरे खोर्सानी पनि रोपिदिँदैछु। दुईवटा चिज एकै साथमा हुन्छ, यो दुईवटा भएछ। अनि यो बिस्तारै अब यो ड्रागन फ्रुट चाहिँ बढेर यतापट्टि जाने हो साथीहरू। अनि यसलाई चाहिँ म यस्तो गरेर यता लाने, अनि त्यसको साथसाथ यहाँ अकबरे खोर्सानीहरू पनि हुँदै गर्छ भनेर रोपिदिएको। रोप्ने चाहिँ रोप्यो साथीहरू। अब पछि स्थिति चाहिँ के हुने है, यसको अवस्था चाहिँ के हुन्छ, वक्ती बताएगा भन्ने बेला भइहाल्यो होइन सिसे, वक्ती बताएगा।
अँ।
त्यो माथि आज पानी परेको छ, बगाइ जाने हो कि एउटा रहेछ अकबरे खोर्सानी। यसलाई अलिक साइडमा रोप्नु पर्यो, अलिकति यत्तिकोमा रोपिदिनु पर्यो। तल मेरो गार्डनमा टन्नै अकबरे खोर्सानी फलेको छ साथीहरू। एक खेप रोपे पछाडि फेरि फेरि रोप्नु पर्दैन रहेछ कि क्या, मजाले फलिराखेको छ। लु अब यो हुने हो होइन, गर्नु चाहिँ गरिएको छ, मेहनत चाहिँ गरिएको छ साथी हो। कस्तो हुने हो, ड्रागन फ्रुट मजाले फलाएर यहाँ घरमा खाने भनेको खाने, यसो धेरै भयो भने बेचिन्छ कि त,
आजकल त घर घरमै हुन्छ।
घर घरमा भएको यो राम्रो हो नि त। यहाँबाटै भित्रबाट तोडिदिन्छु।
यति पनि ठेल्न सक्नुहुन्न?
एउटा सानो इँटा, ए तर यहाँ रोप्नु इँटा। यस्तो। अब यो माटोलाई
आम्मामा,
चाहिँ यसमा उठाउने हो कि, यसमा उठाउने हो। अनि यसमा चाहिँ अब फेरि अझै एउटा कागतीको बोट लाएर रोप्ने हो साथीहरू।
खै कागती त एउटा यत्रो फल्छ।
अब जति मरे पनि अब लास्ट एकखेप फेरि लाएर रोप्ने हो। अनि यो ड्रमलाई चाहिँ उताबाट लगेर राख्ने हो कि हुन्छ हुँदैन हेरौँ। अब यो आज यति नै अब भ्याइँदैन, अँधेरो भइसक्यो। अब यसलाई नि सेसे यसलाई चाहिँ हटाइदिनु होला, यो हुन्छ कि हुँदैन, हुन्छ होला, हुन्छ होला।
यो त हुन्छ हौ, अस्ति पनि त फलेको थियो। यिनीहरू चाहिँ फलेकै छैन।
अब यसपालि यो पत्ताहरू नयाँ सरेको छ, अब यो यतिकै होस्। अब आधी काम अब भोलि गर्नुपर्छ, अब आज भ्याइँदैन। यो चाहिँ यसपालि चाहिँ यो ड्रमको मुनि नि इँटा राखेर ड्रम राख्नुपर्छ, किनभने यहाँ माटो पानी चुहिने ठाउँ नभएर होला क्या अस्ति कागती मरेको पनि सेसे थाहा छ, किनभने यो भित्रबाट कागती
तितेपातीको चाहिँ के गर्नुभयो?
तितेपाती हटाइदिएको।
मेहनत चाहिँ गर्छु, काम लाग्ने मेहनत हो कि। मेरो मेहनतको फल कस्तो निस्किने हो, काम लाग्ने हो कि होइन। साथीहरू आजको काम यहाँ गर्नु चाहिँ म अनेकै गर्छु, अब काम लाग्ने हो होइन। अब अस्ति नै तपाईँहरूलाई देखाएको थियो होला भिडियोमा मेरो होइन, के अरे कागती कम त धेरै फलेको थिएन लटरमा, फेरि यसलाई धेरै राम्रो गर्ने भएर के चाहिँ दियो त्यहाँनिर त्यो दोकानबाट पनि के दियो, धेरै लगाएछु, सबै मऱ्यो कागती पनि। अब यहाँनिर ड्रागन फ्रुट रोपेको छु, हुने हो होइन, अब हेरौँ राम भरोसे यहाँनिर। अब त्यसो त यहाँ मैले हेर्नु साथीहरू खोर्सानी पनि रोपेको छु, यो पनि हुँदैछ। अब यहाँनिर छेउछेउपट्टि खोर्सानी पनि रोपिदिएको छु, हुने हो होइन। अब यो सबै फोहोर मैला भएको छ, अब यसलाई म पानीले सफा गर्छु। यस्तै छ साथीहरू घर बस्ने मान्छेको काम भनेको। अञ्जली दिदी यहाँ काम गर्दैछ। हस् त साथीहरू, अब अर्को ब्लगमा भेटौँ। आजको लागि यति नै, बाई बाई।